विश्वकप लिग-2 अन्तर्गत जारी त्रिकोणात्मक ओडिआई सिरिजको चौथो खेलमा नेपालले ओमानसँग खेल्दैछ। नेपाल र ओमान बीचको खेल नेपाली समयअनुसार मंगलबार साँझ 8:45 क्यानाडाको किङ सिटी क्रिकेट मैदानमा हुनेछ। त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा क्यानाडासँग 103 रनको फराकिलो अन्तरले पराजित भएको नेपाल दोस्रो खेलमा ओमानसँग हार बेहोरेको थियो। दोस्रो खेलमा ओमानसँग 1 विकेटको झिनो अन्तरले हार बेहोरेको नेपाली टोलीले तेस्रो खेलमा क्यानाडासँग पराजित भएको थियो। तेस्रो खेलमा नेपाल 5 विकेटले पराजित भएको थियो। लगातार 3 खेलमा पराजित भएको नेपाल ओमानलाई हराउँदै लिग-2मा नेपालको दोस्रो जितको दर्ता गर्न चाहन्छ। लगातार 3 खेल हारेको नेपाल क्यानाडा सिरिजमा पहिलो जितको खोजीमा हुनेछ। लिग-2को अङ्क तालिकामा नेपाल 7 खेलमा 2 अङ्क जोडेर तालिकाको पुछारबाट दोस्रो स्थानमा छ। ओमान 6 खेलमा 5 अङ्कका साथ छैटौं स्थानमा छ। ओडिआई सिरिजपछि नेपालले त्रिकोणात्मक टी20आई सिरिज खेल्नेछ। पछिल्लो समय नेपालको ब्याटिङ लाइन ध्वस्त बनेको छ। मुख्य प्रशिक्षक मन्टी देसाई ब्याटिङ प्रशिक्षकका रूपमा समेत कहलिएका छन्। तर नेपाली टोलीले पछिल्लो समय ब्याटिङमा सम्झन लायक प्रदर्शन गर्न सकिरहेको छैन। शीर्षक्रमका ब्याट्सम्यानहरूले धैर्यता गुमाउँदा नेपालको ब्याटिङ लाइन धरापमा परेको छ। शीर्षक्रमको ब्याटिङ लाइन धरापमा पर्दा नेपाली बलरहरूले ब्याटिङमा समेत सम्मानजनक प्रदर्शन गरिरहेका छन्। यस्तोमा नेपाली टोलीले क्यानाडा ओडिआई सिरिजको अन्तिम खेलमा जित निकाल्न सक्ला त? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।